विगत वर्षमा ब्याजदर चर्को भएका कारण लगानीको वातावरण नभएको तर्क गर्दै आएका उद्योगी व्यवसायीहरू अहिले ब्याज घटे तापनि बजारमा माग नभएकाले उत्पादन र लगानी बढाउन नसक्ने बताउन थालेका छन्। बढ्दो युवा पलायन तथा सरकारको विकास खर्चमा देखिएको सुस्तताले निजी क्षेत्रको मनोबल घटेको हो। अझ चोरी निकासी नियन्त्रण नहुँदा समेत आन्तरिक माग नबढेकाले व्यवसायीहरूले उत्पादन समेत बढाउन चाहेका छैनन्। त्यसैले उत्पादन बढाउन आवश्यक पर्ने ऋण लिन उनीहरू तयार नदेखिएका हुन्। त्यति मात्र होइन, उनीहरू अहिलेकै व्यवसाय कसरी धान्ने भन्ने चिन्तामा छन्। गत वर्षसम्म ब्याजदरलाई बाधक मानेका उद्योगी व्यवसायी यसपटक भने माग नबढ्दासम्म लगानी नबढाउने निष्कर्षमा पुगेका हुन्।
यो नयाँ सरकार आइसकेपछि अब बजार सुध्रिन्छ भनेर हामी सबैले सोचेकै हौँ, हौसला पनि सबैले पाएकै हो। तर गत वर्षको दाँजोमा बजार धेरै नखस्किए पनि दसैँ तिहारै हेर्नुपर्दा बढ्न चाहिँ सकेन। तर बजारमा हामीले जुन दसैँको चहल पहलमा बजारमा अलिकति पनि छनक जुन देखिनु पर्थ्यो, चाहे त्यो सेयर बजार होस्, चाहे त्यो रियल एस्टेट सेक्टर होला, चाहे उपभोग्य सामग्रीको सेक्टरहरू जति पनि छ, यसपालि दसैँ चाहिँ दसैँ जस्तो भएन।
पढ्ने तथा रोजगारी खोज्दै युवा बाहिरिने क्रम बढ्दा रेमिटेन्स त बढेको छ, तर आन्तरिक बजारमा वस्तुको माग खस्किएको छ। युवा जनशक्तिलाई स्वदेशमा अड्याउने गरी सरकारले कार्यक्रम नै ल्याउन सकेको छैन। त्यति मात्र नभएर स्थिर सरकार मार्फत नीतिगत स्थिरता कायम गर्दै निजी क्षेत्रलाई संरक्षण गर्ने कार्यक्रम ल्याउनु पर्ने सुझाव उद्योगी व्यवसायीको छ।
जबसम्म हाम्रो कानुनहरू नियन्त्रण गर्न, जरिवाना लगाउन कानुन बन्छ भने त्यस्तै विकास हुँदैन, हामी लगानी गर्न उत्साहित हुँदैन। अहिले के छ, लगानी गर्यो भनेदेखि तिम्रो चाहिँ नि नोक्सान हुन्छ, केही समस्या हुन्छ भनेदेखि तिमीलाई बचाउने म राज्य सरकार छ भन्ने ग्यारेन्टी दियो भनेदेखि नहुने हो। अहिले पनि हेर्नुहोस्, अहिले सिमेन्ट कारखानाको मागभन्दा आपूर्ति बढी छ। नेपालमा भइरहेको अहिले जति पनि उद्योगहरू छन् उनीहरूको स्थायी रूपमा समस्या के छ त भन्दा परेको बेलामा राज्यले सहयोग गर्छ भन्ने पोलिसी हुनु भएन। कसैले निजी क्षेत्रलाई सहयोग गर्ने बित्तिकै ए निजी क्षेत्र पैसा खाएर गर्यो भाषी नै यस्तो आइरहेछ, त्यस्तो होइन कि।
नयाँ सरकार गठनसँगै बढेको सेयर बजारले निरन्तरता नपाउँदा र घर जग्गा कारोबारमा पनि सुधार नदेखिँदा उद्योगी व्यवसायको मनोबल घटेको छ, जसका कारण गत वर्ष 13% रहेको कर्जाको ब्याजदर यो पटक 8%मा झर्दा पनि लगानीकर्तामा ऋण लिएर काम गर्ने आँट नआएको हो।
सस्तो मात्रै भएर हुँदैन, त्यो एउटा ठुलो पाटो छ कि पैसा सस्तो भए लगानीको एउटा अवसर चाहिँ सृजना हुन्छ, तर त्यो सँगसँगै एउटा विश्वास जुन मान्छेमा हुनुपर्ने, एउटा लगानीकर्तामा जुन एउटा विश्वास हुनुपर्ने, त्यो विश्वास अहिलेसम्म सरकारले पनि लगानीकर्ताको जित्न सकेको छैन। अवसर पनि कम छ। यो अवसर पनि सृजना गर्ने जिम्मेवार सरकार नै हुनुपर्छ। हामीले भएका नीतिहरूलाई पनि एकपल्ट हेर्नुपर्छ, कुन क्षेत्रमा के नीति हामी अवलोकन गर्दाखेरि, करेक्सन गर्दाखेरि हामी नयाँ लगानीलाई भित्राउन सक्छौँ।
बैंकबाट ऋण नगएपछि ब्याज दरमा आउन सक्ने अस्वाभाविक गिरावट रोक्न राष्ट्र बैंकले बैंकहरूबाट ब्याज तिरेर नै रकम तानिरहेको छ। आइतबार मात्रै राष्ट्र बैंकले बैंकहरूबाट 50 अर्ब रकम खिचेको छ। देशबाट युवा पलायन भएका कारण माग नबढेको र त्यही कारण उद्योगीले लगानी नबढाएको तथ्य राष्ट्र बैंकले विगतदेखि नै प्रस्तुत गर्दै आएको थियो। सरकार र उद्योगी व्यवसायी विगतमा यो तर्कसँग सहमत नभए पनि अहिले यही कारण देखाउन थालेका छन्। यसकारण समग्रमा युवा जनशक्ति पलायन रोक्ने ठोस योजना र कार्यक्रम नै अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि विराटनगर सहकर्मी सुशीला पाठक र क्यामेरामा पशुपति बुढाथोकीका साथमा सुदिल पोखरेल, काठमाडौँ।